अहिले अब सरदर अब यहाँबाट हेरौँ के देखिन्छ भन्दाखेरि यहाँबाट एउटा पुल थियो हैन, पहिला पुलको बाटो त्यही हो हैन, ऊ त्यहाँबाट पुल जान्थ्यो भित्रबाट। पुलको बाटोमा ठ्याक्कै हेर्नुहोस् के अवस्था छ भन्दाखेरि पुल चाहिँ साफ छ, पुल छैन कहीँ पनि हैन। अवस्था यही स्थिति यही छ हैन। पुग्न सबै पुगेका छन्, रेड क्रसका मान्छे, दायाँ बायाँ मान्छे।
हेलो हेलो पत्रकार महोदय,
ओहो, के छ सर हालखबर?
यस्तो भइरहेको छ हेर्नु न भिडियो।
के देख्नुभयो त?
के देख्नुभयो हेर्नु न,
त्यही त, तपाईँले चाहिँ पहिला के देख्नु भएको थियो र अहिले के देखिन्छ?
केही पनि छैन। अब बजार टन्नै थियो, अब अहिले केही पनि छैन।
पहिला चाहिँ के थियो तपाईँको त आफ्नो ठाउँ यो होइन, पुल चाहिँ कहाँनिरबाट थियो?
अब पहिले त सबै बिल्डिङ पुल उहाँ परबाट पल्लो छेउ उतो
त्यहाँ परबाट। पुलको के बाँकी रह्यो जस्तो लाग्छ?
पुलको केही पनि रहेन, यहाँबाट उता जानै पर्ने।
हजुर, केही बाँकी रहेन? ओके, अब डोजर कहाँ जाँदैछ?
यो 1500 वर्ष बिचमा, यो 5000 वर्ष बिचमा यो सबैभन्दा ठुलो हो।
योभन्दा ठुलो चाहिँ भवितव्य लेखिएको थिएन।
यो 5000 वर्ष, यो महाभारत काल पछाडि सबभन्दा ठुलो बारी
ए, अब के गर्ने के गर्ने सबै मान्छे उमा छ होइन।
हो।
अब यस्तै छ, यो धेरै पुरानो चाहिँ अहिलेसम्म नदेखेको अरे मान्छेले, त्यो कन्डिसन देखियो अरे होइन। अब यता कृषि विकास ब्याङ्क सेन्ट्रल ठाउँ थियो, तब कृषि विकास ब्याङ्क थियो यहाँनिर। अरू अरू घर पनि थिए पर्याप्त, सबैको अवस्था त्यही छ। कति बगेका छन्, कोही कोही चाहिँ खडा छ, तर कसरी खडा छ भन्ने कुरा हो। त्यो माथिसम्म पानी चाहिँ पुगे जस्तो देखिन्छ। जसले थामा आफूलाई थामा बगे बगे। सर भाइले हेर्न आउनुभयो कि घर पऱ्यो हो?
हामी हेर्न आएको, हेर्न भन्दा पनि हामी चाहिँ केही यहाँ यसो गरौँ भनेर आएको, सकौँ यसो केही श्रम गरौँ भनेर आएको,
राहत
गर्न सकिन्छ कि भनेर केही उ रहेछ।
तर अवस्था अलिक नाजुक रहेछ, त्यो भएर अलिक।
त्यो वारिपारि नै समस्या छ अहिले। के देख्नुभयो सरहरूले? देख्नु चाहिँ के देख्नुभयो खासमा?
अब हामीले त अब हेर्नुहोस् न, अब यो त्रिशुली बजार आज यति राम्रो सहर आज सुनसान घाट भएको छ होइन।
गर्नुपर्ने के देख्नुभयो भन्न खोजेँ?
ए हामीले गर्नु भनेको त अब धेरै कुरो छन् यहाँ देख्नु गर्नुपर्ने।
तत्कालको लागि र दीर्घकाल।
तत्कालको लागि चाहिँ अब राजनीतिक दलहरूले अब एउटा राहत होइन, तपाईँको राहत चाहियो, खाना बस्न, औषधि पानी जति पनि छन् पीडितहरूलाई चाहिँ तपाईँको राहत दिलाउने, अब तपाईँको कुनै अब काहीँ अप्ठ्यारोमा फँसेको छ भने उसलाई अब उद्धार गर्ने होइन, त्यही हो राज्यले गर्नुपर्ने चाहिँ दीर्घकालीन त्यही हो।
तत्कालको लागि राहत, खानापानी, दीर्घकालीन चाहिँ
अब अरू त अब धेरै छ, अब तपाईँको विहीन भएको छ, अब त्यो
अब यत्र मान्छेको घरबार बिन भएका छन्, खण्डहर भएका छ घरहरू, जग्गा पनि सकिएको छ।
सबै सकिएको छ। अब राज्यले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
अब राज्यले चाहिँ के अब यिनीहरूलाई के दिनुपर्ने, घर बनाएर दिनुपर्ने अथवा के गर्नुपर्ने
अब घर बनाएर दिन नसके पनि राज्यले जनताको लागि, यो मेरो देशको जनता हो, यो जनता बिना हामी हुँदैनौँ भनेर चाहिँ र देश रहँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ देशको लागि चाहिँ र जनताको लागि चाहिँ के गर्नुपर्छ।
भन्ने भयो।
हजुर, अब राहतै त दिन नसक्ला हाम्रो सरकारले।
सरको कृषि विकास ब्याङ्क यहाँ हेर्नुहोस्, एटिएम थियो त्यसको, कृषि विकास ब्याङ्कको चल्तीको ठाउँ। पानी चढेर चाहिँ यहाँ माथिसम्म आयो, आफ्नो फेरिफेरीमा पाएको सबै लग्यो, केही घरहरू त छोडेको छ। तर घरमा मान्छेहरूलाई चाहिँ अहिले थप जोखिमको डरले सेना पुलिसले बस्न दिएको अवस्था छैन। केहीलाई व्यवस्थापन गरेको छ, केही चाहिँ कहाँ जाने व्यवस्थापनमा त्यो थाहा छैन मान्छेलाई। अवस्था यही छ। अहिले चाहिँ मेन चाहिँ